भोट गरे होला, तर भए पनि म भन्न चाहन्छु सम्पूर्ण पहाडको जनताको जीत हो। खालि भारतीय जनता पार्टीलाई सपोर्ट गर्ने जनता मात्रै होइन, जसले बीजेपीलाई भोट दिएन उसको पनि जीत हो, किनभने उसको रगत पनि त्यही गोर्खाकै रगत हो। र म सम्पूर्ण भारतीय जनता पार्टी एलायन्सका कार्यकर्तालाई पनि भन्न चाहन्छु, हिंसाको मार्ग अपनाउनु हुँदैन। हामीहरूले जीत हासिल गर्यौँ, हामीहरू अझै नम्र हुनुपर्छ, हामीहरू अझै संस्कारी हुनुपर्छ, हाम्रो व्यवहारले जनताको मन जित्नुपर्छ, किनभने जितका साथमा एउटा ठुलो हामीहरूमाथि एउटा कर्तव्य पनि बनिन्छ। त्यो कर्तव्य पूर्तिका लागि हामीहरू अझै नम्र भएर झुकेर जनतालाई प्रणाम गरेर हामीहरूले काम गर्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, यो जीत सम्पूर्ण पहाडको जनताको जीत हो। जसले भारतीय जनता पार्टीलाई भोट गर्यो उसको जीत हो, जसले गरेन उहाँहरूको पनि जीत हो। र
यहाँ।
Tamang Independent 629 Nota 1025.
चाहनु भने म अहिले गएर दार्जिलिङमा जिटिएमा ताला लगाइदिन्थेँ, तर इलिगल काम गर्न यो कदापि पनि यो उचित हुँदैन।
Thank you.
यही जिटिएलाई खारिज गर्नुपर्छ भनेर जनताले भोट दिएको हो।
अच्छा, स्थायी राजनीतिक समाधानको लागि होइन, विगतमा पनि भोट दिएर जिताएको हो होइन, अहिले पनि अब लगभग जिताइसकेको छ होइन।
भोटको गन्ती त भोटको
अब भने चाहिँ गोर्खाको आङमा घाम लाग्ने दिन आयो कि आएन?
हेर्नुहोस् दाजु, एउटा कुरो याद राख्नु, अनित थापाले धेरै मिडियाका साथीलाई कसैलाई 3 लाख कसैलाई 5 लाख दिएका छन्, आधी पैसा दिएका छन्, आधी दिएका पनि छैनन्। अहिले बेसी प्रश्न नसोध्नु, तपाईँको पेन्डिङ पैसा पाउनु हुँदैन, एउटा कुरो। अर्को कुरो म सबै मसँग म हिसाब छ नि मसँग।
Attention please.
अर्को कुरो, अहिले त चुनावको गिन्ती पनि खतम भएको छैन, बुझ्नुभयो नि।
Round number 8 को हजुरहरूले अहिले रिजल्ट सुन्नुभयो।
अझै तपाईँ स्थायी समाधानको कुरा गर्नुहुँदैछ, त्यसैका लागि त म राजनीतिमा छु।
राउन्ड नम्बर 9 अन्डर प्रोसेस छ। हजुरहरूलाई चाँडै नै हामीले रिजल्ट घोषणा गर्नेछौँ।
र चिन्ता नगर्नुहोस्, यो जितदेखि निराश नहुनुहोस्।
Thank you.
यो गोर्खा जातिको जीत भएको हो, दार्जिलिङ पहाडको जीत
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
र स्थायी समाधानका लागि यो जिटिए खारिज गर्नका लागि यो जीत भएको। यो जीत म जनतालाई समर्पित गर्न चाहन्छु, किनभने यहाँ व्यापक रूपमा भ्रष्टाचार भएको छ। बाटो हेर्नु, खानेपानी हेर्नु, अस्पतालको अवस्था हेर्नु, युवा पलायन गरेको छ आज, महिला सुरक्षा छैनन्, सुरक्षा छैन पश्चिम बङ्गालमा, सुरक्षित छैनन् पश्चिम बङ्गालमा आज। पिउने पानीसम्म पनि खाएका छन्, चामल खाएका छन्, हिजो अस्ति दाल पनि खाए डकार्दैछन्, बुझ्नु पनि। यसको अन्त भएको यो 2026 म जनतालाई समर्पित गर्न चाहन्छु। यो सरकार जनताको सरकार हो, भारतीय जनता पार्टीको होइन, गोर्खा जातिको। फेरि पनि एकचोटि जीत भएको छ, म गोर्खा जातिलाई यो जीत समर्पित गर्न चाहन्छु। सत्यको जीत भएको छ र भोलिदेखि सुशासनका साथमा हामीहरू सत्तामा बसेर सरकार चलाउनेवाला छौँ र जनताको आकाङ्क्षाको पूर्ति पनि हुन्छ, यहाँ विकास पनि हुन्छ, भ्रष्टाचार मुक्त पहाड हुन्छ। जनताले चाहे जसरी नै, जनताले जे चाहन्छ त्यसरी नै भारतीय जनता पार्टीको सरकारले आफ्नो कदम चालेको हुन्छ।
बीजेपीले अहिलेसम्म सिटहरूले अघि रहेको छ।
म त हेर्नै भएको छैन। मा 180 भन्दा बढी सिट लिएर भारतीय जनता पार्टीको सरकारको स्थापना हुँदैछ र दार्जिलिङ, खरसाङ र कालिम्पोङमा पनि धेरै ठुलो मार्जिनका साथमा भारतीय जनता पार्टीका प्रार्थीहरू जीत हासिल गर्दैछन्।
Hello, attention please. Round number 8 को रिजल्ट हामी समक्ष आइसकेको छ। Polling booth number 145 to 165.
म सर्वप्रथम त यस जितका लागि सम्पूर्ण खरसाङका जनता, कालिम्पोङका जनता, दार्जिलिङका जनतालाई बधाई र शुभकामना दिन चाहन्छु, किनभने यस भोटले एकपालि फेरि स्पष्ट बताएको छ 2026मा फेरि पनि गोर्खा जातिको जीत भएको छ र गोर्खा जातिले आफ्नो स्वाभिमान बचाउने काम गरेको छ।
Name of candidate Uttam Brahman CPIM 952, Uttam Brahman CPIM 952, Saroj Kumar Khatri INC 790, Sonam Lama BJP 36428, 36428, Amar Lama BGPM
यो जीत म जनतालाई समर्पित गर्छु, किनभने यो भ्रष्टाचारको हार हो, कमिसनखोरीको हार हो र जुन जनताले विशेष गरेर गोर्खा जातिले 75 सालदेखि पश्चिम बङ्गालमा दुःख पाएका छन्, त्यसको त्यो कष्टको निवारण यो क्याप्सुल हुनेछ 2026 को चुनाव।
30363, 30363,
र फेरि पनि यस चुनावका लागि म जनतालाई समर्पित गर्न चाहन्छु र लाखौँ करोडौँ भारतीय जनता पार्टीका एलायन्सका कार्यकर्तालाई पनि समर्पित गर्न चाहन्छु।
Vandana Rai Independent 275 27259, 27259, Vandana Rai 27259,
यो शहीदको जीत हो, शहीदको परिवारलाई यो जीत अर्पित गर्न चाहन्छु र जति पनि बाचाहरू यस पहाडलाई लिएर, पश्चिम बङ्गाललाई लिएर भारतीय जनता पार्टीले गरेको छ, त्यसलाई पुरा गर्ने भोलिदेखि नै हामीहरू आफ्नो काममा लाग्नेछौँ।
Mohan Sharma Independent 833. Mohan.
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।